आनन्द यसलाई या माथाङ अझै दाहिने मार्नु।
ए तिल लग्यो भयो।
दाहिने या माथाङ अझै मार्नु दाहिने।
आस्याङ यसलाई दाहिने जा या माथाङ चुङ्गो या फ्लेट लला ते
स्वाट लेउ या आएन।
स्वाट लेमा सट लिने ल मा। दाहिने जा किम्मा थाङ पछाडि ओजा यसलाई हिप पछाडि बोर्गो। ठेका ताबम साइड
मेन रोड
चु कन्ट्रोल या त राइटपट्टि चुरी पछाडि हिप चुङ्दा ए सजिलो। काङसाल दोजी।
दाहिने मार बिबै अझै दाहिने या। हो।
आङ्गिन।
त्यो सलाम कन्दिल क्यालो बानी मुन्ना पहिला।
सिङ्गल नि।
यहाँ सेरी।
लुज। फलान्डो होला।
ए फेरि जाऊ।
तिलाई आधा।
पहिला ट्रेकिङ गाइड हो, अब त्यहाँनिर पनि सिक्नु।
या आदुङ जा त लागि।
फेरि तिमीले आधा सोध्नु त पुग्दैन। फेरि चुङ्गी। फ्लाक्ता सेवल फ्लाक्ता बोल। ए छोरी ताल क्या? ल सोध्नु।
ये पर या फेरि आगे।
बिस्तार बढाउनु बिस्तार। के पुगाउनु ल।
आधा पुगेको क्यु लिन नानी धेरै।
कहाँ आइपुग्यो पानी?
पुगेको।
एकैछिन पठाउनु।
पुगेको। पठाउनु।
बिस्तार त्यो टाउको ठोक्छ फेरि।
वेयर सुत कन्दो के थाहा हुन याले डिप लिप ल। पुगेको आस्याङ हुटुटुन पुगेको। चाचा बिहारी। ए जी मोबाइल चोरी। पुगेको आस्याङ।
यो धन्यवाद सहारा.comलाई। अझ यो हाम्रो तिमाल गाउँपालिकाको वडा नम्बर 6 को यो वडा नम्बर 6 र वडा नम्बर 4 को बीचको यो टाङटुङ भन्ने ठाउँमा यो क्यानोइन यहाँ लेख्नु भएको छ, welcome to canoeing workshop 2019। यो चाहिँ एकदम मलाई धेरै खुसी लाग्यो। पहिलो त्यहाँ जानुको लागि चाहिँ अलिकति डर जस्तो मलाई अलिक गाह्रो जस्तो लागेको थियो।
तर गइसकेपछि चाहिँ कस्तो फिल भयो?
गइसकेपछि म फेरि पनि दिनको दिनै यस्तो गर्नु पायो भने राम्रो हुने भन्ने चाहिँ मलाई एकदम फिलिङ भयो। तल पुग्दाखेरि जाँदाखेरि एकदम रमाइलो लाग्यो। अनि मैले चाहिँ यो धन्यवाद धेरै दिनुपर्छ हाम्रो वडा अध्यक्ष बिकुलाल तामाङलाई, 6 नम्बरको वडा अध्यक्ष बिकुलाल तामाङलाई र हाम्रो गाइड हुनुहुन्छ नि रत्ना तामाङ र अनि राजेश, उहाँको टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। किनभने गाउँपालिका म अहिले 66 वर्ष उमेर भयो, मलाई एकदम खुसी लाग्यो। अनि गाउँपालिकाबाट पनि बजेट छुट्यायो भने हाम्रो साहसी युवाहरूलाई एकदम यो 2020 को लागि हामी अहिलेदेखि नै तयारी हुनुपर्छ। र हाम्रो यो बन्दीब खोला भनेको यो टाङटुङ एउटा भयो, अनि माथि 2-3 ठाउँमा एकदम झरनाहरू धेरै राम्रो ठाउँ छ। र हाम्रो तिमाल गाउँपालिका भित्र नै गाइडहरू एकदम ट्रेनिङ प्राप्त गाइडहरू भएको हुनाले हामीले यो तिमाल गाउँपालिकामा टुरिस्टहरू अनि सबै साहसी एकदम पर्यटकहरू भित्र्याउनुको लागि चाहिँ एकदम राम्रो हुन्छ। र सर्वप्रथम तिमाल गाउँपालिकाले बजेट राम्रोसँग बजेट छुट्याएर यसलाई सबै ठाउँमा पुग्ने अहिले मैले हामी अहिलेदेखि नै तयारी हुनुपर्छ। र हाम्रो यो बन्दीब खोला भनेको यो टाङटुङ एउटा भयो, अनि माथि 2-3 ठाउँमा एकदम झरनाहरू धेरै राम्रो ठाउँ छ। र हाम्रो तिमाल गाउँपालिका भित्र नै गाइडहरू एकदम ट्रेनिङ प्राप्त गाइडहरू भएको हुनाले हामीले यो तिमाल गाउँपालिकामा टुरिस्टहरू अनि सबै साहसी एकदम पर्यटकहरू भित्र्याउनुको लागि चाहिँ एकदम राम्रो हुन्छ। र सर्वप्रथम तिमाल गाउँपालिकाले बजेट राम्रोसँग बजेट छुट्याएर यसलाई सबै ठाउँमा पुग्ने अहिले मैले तपाईँलाई भन्न चाहन्छु कि सहारा.comले पनि यो तिमालको यो पर्यटन व्यवसायको लागि पर्यटनको लागि यो सहज एकदम राम्रो ठाउँ छ भन्ने अलिकति मिडियाबाट पनि अलिकति यो प्रचार प्रसार गर्नुपर्छ भन्ने मैले विश्वास गर्नुहुन्छ र मैले विचार त्यो गरेको छु।
तपाईँले यो आज क्यानोनिङ कार्यक्रममा तपाईँ आफैले क्लाइम्बिङ गरिरहँदाखेरि हामीले के यो पर्यटन वर्ष 2020 को वर्कसप भन्न मिल्छ कि मिल्दैन?
यो हामीले फेरि एकपटक यो हिउँदे अधिवेशनमा हामीले केही बजेटहरू छुट्याएपछि मात्रै अनि 2020 को लागि चाहिँ हामी तिमाल गाउँपालिका चाहिँ यो के हुन्छ पर्यटन भित्राउनु लागि भन्ने चाहिँ अर्को एकपटक गरेपछि मात्रै भन्नुपर्ने हुन्छ।
भनेपछि यो चाहिँ नमुनाको रूपमा लिन सकिन्छ।
किनभने यो नमुनाको रूपमा अहिले पहिलोचोटि भयो। अहिले नै मैले हुन्छ हुन्छ भन्दाखेरि पछि फेरि केही भएन भने अलिकति गाह्रो हुन्छ।
या।
चुर्चे।
वाउ! यार को। चेक। दोजी आयान दोजी। के बुझ्नु खाइन। ए के जाने चप्पल हटाउन ल। चप्पल हटाउन।
आज्याङ तोर ज्यागो क्यो क्योलो त लोपी लाम जब फसी दिन लोपी त लो उदु बाहिर उदुरिन लोपी माता हो। ठेका थेम 99% सेफ के 1% जा बाई मिस्टेक फोन टाङ उदु किलन गरे ताकम थियो खसम के। हाँ भ्राङ पाङ प्रश्न पाङ दादी भ्राङ भिडियो अफ लाई सक्सेस तजिला ताली।
ग्यामको विषयमा यो भन्नुपर्दा यो क्यानोनिङको विषयमा चाहिँ यो पहिलो अनुभव हो मेरो। अब मलाई क्यानोनिङ भनेको कस्तो प्रोग्राम हो भन्ने कुरा थाहा थिएन। अब पहिलोचोटि अब यो अनुभव बटुल्दैछ। यसको बारेमा अब जसरी मैले अनुभव बटुलेँ, थाहा पाएँ, मैले सोचे अनुसारको क्यानोनिङ भनेको यस्तो हुन्छ भन्ने लागेको थियो, त्यही अनुसारले अगाडि बढेको। त्यो विषयमा मैले कता कता धेरै ठाउँमा क्यानोनिङ हुन्छ भन्ने कुरा चाहिँ मैले पर्यटन क्षेत्रमा लागेको कारणले मलाई थाहा थियो। क्यानोनिङ कार्यक्रम पनि हुन्छ, क्यानोनिङ खेल पनि हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो। तैपनि मैले क्यानोनिङको बारेमा यो अनुभव थिएन मसँग। मैले कतिपय साथीहरूले क्यानोनिङलाई बजेट छुट्याउनु पर्छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण खेल हो, यो चाहिँ हाम्रो यहाँ तिमालको यो पर्सेलमा पनि सम्भव छ, त्यस्तो ठाउँहरू तिमालको पर्सेलमा पनि रहेको छ भन्ने कुरा धेरै साथीहरूले राखेको थियो। त्यही विषयमा चाहिँ मैले अलिकति यसमा पनि केही अगाडि बढाउन पाए राम्रो हुन्छ भन्ने हिसाबले मैले यो आर्थिक वर्ष 2075-76 मा यस विषयको लागि अथवा यो कार्यक्रमको लागि, यो खेलको लागि हामीले बजेट विनियोजन गरेको थियो र जुन बजेटको कार्यक्रम आज हुँदैछ, भइरहेको छ, समापन हुँदैछ र जुन हामीले सोचेको थियो सोचेको अनुसारको खेल भएको महसुस।
किनभने अब 2020 पनि आउँदैछ पर्यटन वर्ष, त्यस कारणले तपाईँ वडाध्यक्ष नै भएको हुनाले तपाईँकै नेतृत्वमा आज यो प्रोग्राम भएको छ।
हजुर हजुर
त्यस कारणले अब 2020 को लागि चाहिँ अब कस्तो खालको प्लानिङ हुनसक्छ, यो अलिकति सबैको चासोको विषय छ।
हजुर। यो 2020 को लागि मैले यो पर्यटन क्षेत्रमा अलिकति चासो लिएका यो तिमालभित्रमा पनि ठुलो पर्सेलका धेरै साथीहरू हुनुहुन्छ, धेरै ट्रेकिङ एजेन्सीहरू हुनुहुन्छ, ट्रेकिङ कम्पनीहरू हुनुहुन्छ र जुन साथीहरूको राय सल्लाह सुझाव र यहाँहरूले सोचे चाहे भने तिमालको ठुलो पर्सेलमा पनि केही गर्न सकिन्छ भन्ने एउटा उदाहरणीय रूप लिनका लागि यो किसिमको हामीले कार्यक्रम आयोजन गरेको हो। र यी 2020 यो 2020 पर्यटन वर्षलाई पनि अगाडि बढाउनका लागि हामीले तिमालको ठुलो पर्सेलबाट केही कार्यक्रमहरू गर्ने चाहिँ हामीले आशा लिएको छ र त्यसको लागि मैले यो वर्षको लागि केही कार्यक्रम गर्ने एउटा सोच भिजन बनाइरहेको छ। पक्कै पनि यो एउटा उद्देश्य प्राप्ति गर्नका लागि एउटा भिजन योजना बनाउनु पर्ने हुन्छ। ती योजनाको क्रममा छ, योजनाले सार्थक रूप लिने एउटा आशा पनि लिएको छ।
आजको यो क्यानोनिङ वर्कसपबाट चाहिँ तेमाल गाउँपालिका ठुलो पर्सेललाई चाहिँ कस्तो खालको सन्देश जान्छ होला, यो सन्देशको बारेमा भनिदिनुहोस् न।
यो सन्देश पक्कै पनि यो सकारात्मक सन्देश नै जान्छ जस्तो लाग्छ। कतिपय साथीहरूको सोच विचारमा पनि यो सन्देश जाओस् भन्ने एउटा शुभकामना पनि दिन चाहन्छु मैले। र मैले यो क्षेत्र, यो तेमालको ठुलो पर्सेलमा लुकेर बसेका यी पर्यटनका लागि अति नै उपयुक्त ठाउँहरू पहिचान गर्ने एउटा उद्देश्यले यो कार्यक्रम आयोजना गरेको हो। पक्कै पनि यहाँका राजनीतिक दलहरूलाई समेटेका छ, यहाँका बुद्धिजीवी साथीहरूलाई समेटेका छ, यहाँका समाजसेवी साथीहरूलाई समेटेका छ। त्यति मात्र नभइकन तेमालको ठुलो पर्सेलमा रहेका विभिन्न ट्रेकिङ एजेन्सीहरूलाई पनि मैले खबर गरेका थियौँ र कतिपय साथीहरू उपस्थित भइरहनु भएको छैन र कार्यव्यस्तताका बावजुद र कतिपय साथीहरूको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नु को लागि शुभकामनाहरू पनि आइरहेको छ। पक्कै पनि सबै साथीहरूले त्यो किसिमका जोस र जागरका साथ अगाडि बढ्यो भने र फिडब्याकहरू त्यसरी दिन सक्यो भने यो कार्यक्रम गर्नलाई अथवा यो कार्यक्रम सफल पार्नलाई जसरी हामी लागि परेको छ, भावी दिनहरूको कार्यक्रम पनि त्यो हिसाबले अगाडि बढ्न सकिन्छ र सफलता मिल्नेछ भन्ने आशा लिएको छु।
तेमाल गाउँपालिकाभरिमा मध्येमा ठुलो पर्सेलको 6 नम्बरको वडा अध्यक्षको जय जय प्राय सबै ठाउँमा सुन्ने गरिन्छ।
हजुर
सबैले तेमाल गाउँपालिकाको अध्यक्षले चाहिँ राम्रो काम गरेको छ भन्ने खालको जुन म्यासेज हामीले सुनिरहेका छौँ र जनताबाट पनि यही खालको प्रतिक्रिया आइरहेको छ। आज म तपाईँकै मुखबाट सुन्न चाहन्छु, यदि साँच्चीकै तपाईँले यो आफ्नो कार्यकाल 2 वर्षमा साँच्चीकै अन्य गाउँपालिका अन्य वडाहरूमा भन्दा अलिक फरक र नमुनामूलक कार्यहरू गर्न सफल हुनुभएको हो?
हजुर हजुर। यो विश्लेषण मूल्याङ्कन भनेको म आफैले गर्नुभन्दा पनि पक्कै पनि यो जनताले गर्ने हो। यहाँका जनप्रतिनिधि अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि मूल्याङ्कन गर्नुपर्ने हो। यहाँका बुद्धिजीवीहरूले, यहाँका समाजसेवीहरूले अनि यहाँका हरेक तह र तब्कामा आसीन भएका साथीहरूले गर्नुपर्ने हो, गर्ने हो। र त्यसमा मलाई जहाँसम्म लाग्छ, मैले मेरो अनुभवलाई यहाँ सेयर गर्नुपर्दा पक्कै पनि मैले यहाँ ठुलो पर्सेलको लागि, ठुलो पर्सेलमा हरेक किसिमका क्रियाकलापहरू गर्नका लागि, यहाँका हरेक गतिविधिलाई अगाडि बढाउनका लागि सबै साथीहरूसँग एउटा सहकार्य भूमिका निर्वाह गरेको छ र त्यही किसिमले साथीहरूको फिडब्याकहरू पाइरहेको छ, साथीहरूको सल्लाह सुझावहरू पाइरहेको छ। त्यसैका बावजुद यो सफलताको बिन्दु पुग्नु भनेको त्यो हो र त्यसरी अगाडि बढिरहेको छ। अहिलेसम्म ठुलो पर्सेलका सबै साथीहरू, राजनीतिक दलका साथीहरू, समाजसेवी साथीहरू, बुद्धिजीवी साथीहरूले त्यही किसिमको सल्लाह सुझाव अनुसार अगाडि बढिरहेको छ र मलाई जहाँसम्म लाग्छ यो स्थानमा, यो ठाउँमा पुर्याउनुको मुख्य उद्देश्य भनेको ती सबै साथीहरूको साथ र सहयोग हो।
अन्तमा ठुलो पर्सेलका वडावासीलाई तपाईँको सन्देश के हुन सक्छ आजको यो ठुलो पर्सेलको यो टाङडुङ खोलाको जुन यो क्याननिङ भइरहेको ठाउँबाट?
हजुर हजुर, यो अहिले हामीले अब
सायद हामी यो 4 नम्बर र 6 नम्बरको दोसाँधमा छौँ। हामी यो साँच्चीकै यो खोला हाम्रो साथमा छौँ र यही साथमा उभिएर तपाईँले एउटा सन्देश दिनुहोला, यो 4 नम्बरको लागि पनि हुनसक्छ र 6 नम्बर वडावासीलाई पनि हुनसक्छ।
हजुर हजुर हो, यो एउटा सन्देश पनि हो जुन हामीले सोचेका थिए, सोचेका अनुसारले यहाँ कार्यक्रम सफलताको बिन्दुमा पुग्ने स्थितिमा पनि देखिरहेको छ। अब पुर्याउने उद्देश्य पनि हामीले लिएका थियौँ र यहाँ भएका, यहाँ ठुलो पर्सेलमा भएका यी पर्यटनका लागि उपयुक्त ठाउँहरू पहिचान गर्ने क्रममा हामीले यहाँ रातमटेका टाङटुङ भन्ने ठाउँमा, टाङटुङ झरनामा हामीले जुन किसिमको क्याननिङ कार्यक्रम गरिरहेका छौँ र यो सिमाना भनेको ठुलो पर्सेलको मात्र नभइकन ठुलो पर्सेल र बोल्ते फेप्चे तेमाल गाउँपालिका वार्ड नम्बर 6 र वार्ड नम्बर 4 का एउटा सिमाना हो। यो सिमानामा रहेका यो पर्यटनलाई भित्राउनका लागि, पर्यटनलाई चाहिँ यहाँसम्म प्रभाव पार्नका लागि यो उपयुक्त ठाउँ हो। यो मात्र ठाउँ नभइकन यहाँ यसका साथसाथै थुप्रै ठाउँहरू यो ठाउँ, यो क्षेत्रमा रहेको छ। यो सबै ठाउँहरूलाई पहिचान गरेर पक्कै पनि पर्यटनहरूलाई भित्राउन सक्यो भने यहाँका आर्थिकदेखि हरेक किसिमका उपलब्धिहरू हुने एउटा विश्वास पनि छ र यहाँका जनताहरूले कुनै पनि कृषिमा मात्र आधारित हुने, व्यवसायमा मात्र आधारित हुने त्यो मात्र नभइकन एउटा पर्यटन व्यवसायलाई चाहिँ प्रोत्साहन दिनका लागि, पर्यटन व्यवसायलाई उत्थान गर्नका लागि, अगाडि बढाउनका लागि यो कार्यक्रमले विशेष भूमिका खेल्नेछ भन्ने आशा पनि लिएको छ र त्यो सोच मैले लिएको छ। पक्कै पनि यहाँका जनताहरूले यो कार्यक्रमलाई एउटा सकारात्मक सन्देशको रूपमा अगाडि लानेछ। त्यति मात्र नभइकन यहाँका हरेक बुद्धिजीवी समाजसेवीका साथीहरूले यो कार्यक्रमलाई एउटा सकारात्मक सन्देश बाबत अगाडि बढाउन सक्यो भने भावी कार्यक्रमहरू गर्नका लागि यो कार्यक्रमले एउटा मुख्य भूमिका खेल्नेछ भन्ने आशा लिएको छु। धन्यवाद।
हो ते या हो सेउ हो ते जोर दोम या तोर्सेल या सोधबिको आगे सोधबिको तोर्सेल या माथाङ चुङ्गो या फेद निला आगे तोर ज्यागो।
मार छेङ चाहिँ टक्क बिच फ्योङलोङ दब भिडियो त गिसो त बा। ल ल। मदर छो छेङ ल मासले खतरा लही।
आदाजी ए आदाजी टिब आदा यो उदे आगुरालाई के रे
ताजी ल ल ल ल यार ल बिस्तार ल।
बिस्तार से ओ जा चुर से खादो मा आगो मिलान जा चुर से जा कि चुर से च्याउ त
कुटी कुटी।
ओर से ओ जा क्यार से बाटी।
आगोमा नि ल दाइने या ङामरी दाजे फ्लेट ल ल। ल जुन्ड्याउ त ल।
Photo photo photo.
ताजी ल यार। यो यहाँ। धन भाइ ओइलाम। क्रिङ्गो क्रिङ्गो भाइ। काङ जुगल आगोमा नि खाइ। काङ जे जा सपोर्ट न आलाब्री मियाजे। ताजी ताजी ल यारको।
तपाईँ सेमाल गाउँपालिकाको 6 नम्बर वडाको युवा नेता पनि हुनुहुन्छ।
हजुर।
आज तपाईँ साहसिक क्यानोनिङमा चाहिँ तपाईँ भाग लिनुभयो।
हजुर।
पहिला चाहिँ तपाईँको आफ्नो अनुभव सुनाइदिनुहोस् न अलिकति।
सुरु सुरुमा चाहिँ अलिकति डर पनि लाग्यो जस्तो जस्तो अनुभव भयो हैन, डर नै लागेर झर्या हो।
जस्तो कि डर नै लागेर झरेको हो कि
अनि अलिकति कहाँबाट चाहिँ प्रेरणा मिल्यो भने गाउँपालिकाको अध्यक्षज्यू आदरणीय सलाम सिंह दाजु, उहाँ चाहिँ अब 60-66 वर्षको उमेरमा पनि जोस जाँगरको साथ उहाँ आफू अब जानुभएको हुनाले हामीलाई नै अलिकति अब उत्साह चाहिँ मिलेको छ। सुरुमा चाहिँ डरै लाग्यो, अनि जब बिचतिर पुगेपछि पहिलोचोटि भएको हुनाले होला अलिकति हात चाहिँ गलिया गलिया जस्तो हो कि, अनि अलिकति हजुर मन चाहिँ लागेको, तैपनि अलिकति जिउ त्यताबाट अलिकति 5-10 मिनटै उकालो हिँड्नु परिहाल्ने चाहिँ अलिकति अल्छी लागेको।
फेरि दोस्रोचोटि पनि गर्न मन लागेको छ किन अहिले? धेरै तर तपाईँको अनुभवमा हाम्रो यो ठुलो पर्सेलको जुन यो टाङटुङ भन्ने ठाउँमा यो क्यानोनिङको लागि उपयुक्त छ जस्तो लाग्यो?
हैन। हजुर, यो निकै उपयुक्तै छ। यसलाई कम्तीमा नि भौतिक पूर्वाधारहरू चाहिँ अलिकति पुर्याउनु पर्ने हुन्छ। जस्तो यो क्षेत्र के हो, यो सार्वजनिक हो कि व्यक्तिको हो भन्ने चाहिँ एकै टिम हुनुपर्छ। यो ठाउँ चाहिँ अलिकति सार्वजनिकै हो भने चाहिँ यसलाई अलिकति गाउँपालिका लगायत ओडाले, हाम्रो 6 नम्बर ओडाले यसलाई अलिकति सुव्यवस्थित बनाएर जस्तो यो सडकलाई सकेसम्म यहीँसम्म ल्याइ पुर्याउनु पर्यो र यो भएको जीर्ण अवस्थाको सडकलाई पनि अलिकति स्तर उन्नति, हामीले अहिले पिचै त भन्न सक्दैन, गाउँपालिकाको केन्द्रको सडक त पिच भएको छैन। यसलाई चाहिँ अलिकति सडक चाहिँ सहज बनाउनु भयो भने यहाँ पर्यटनको सम्भावना चाहिँ छ। यसलाई चाहिँ अब जस्तो यो एकै दिनले चाहिँ यो हुन त यहाँ आज अब परीक्षण जस्तो भयो, यसलाई बजेटिङको हिसाबले हरेक हिसाबले यो अब जस्तो यहाँको दक्ष जनशक्तिहरूलाई चाहिँ के के अवस्थामा कुन अवस्थामा छ उहाँहरूलाई पनि अलिकति अब गाउँपालिका ओडाले चित्तबुद्ध हिसाबले पारिश्रमिक अथवा के हुन्छ त्यो चाहिँ उहाँहरूको परिश्रम चाहिँ अलि व्यवस्था भयो भने चाहिँ उहाँहरूको नि मनोबल उच्च रहन्छ र आगामी दिनहरूमा नि उहाँहरूले चाहिँ अब जस्तो फेरि फेरि पनि गरौँ भन्दाखेरि हाम्रो टुरिज्म इयरतिर गर्नलाई चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ होला।
पहिलो परीक्षणको जस्तो व्यवस्था गरिदियो। तपाईँ पार्टीको विपक्षी पनि हुनुहुन्छ,
हजुर, विपक्षी पनि हो।
तपाईँ विपक्षी पनि हुनुहुन्छ, विपक्षी दलको नेता पनि।
हजुर, विपक्षी दलको नेता हो।
अब वडा अध्यक्षज्यूले जुन खालको एउटा निर्णय गरेर यो साहसिक क्यानोनिङ खेललाई चाहिँ आज सुरुवात गर्नुभएको छ, अब 2020 को लागि उहाँले बृहत योजनाको साथ चाहिँ उहाँहरूले आयोजना गर्नुभयो भने तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ होला?
यसो हो, हाम्रो भूमिका भनेको नितान्त प्रतिपक्षकै भूमिका हो। हामीले उहाँहरूलाई चाहिँ अब गलत बाटोमा जान लाग्नुभयो भने हामीले चाहिँ सही ठाउँमा सच्याउने हो। तर विरोधै भन्नाले एकदम नितान्त नियोजित पाराले विरोध होइन कि हामीले चाहिँ विकल्प सहितको विरोध लिएर जान्छौँ र यो जस्तो सम्भावित चिजलाई जस्तो एउटा चिज विरोधै गरेर अथवा यसको केही न केही चाहिँ निचोड निस्किने हिसाबले चाहिँ विरोध गर्ने हो र यसलाई चाहिँ अझ यसपालि समृद्धिको लागि नै विरोध गर्ने।
भनेपछि समृद्धिको लागि नै विरोध हुन्छ।
यसपालिको चाहिँ बजेटमा यो क्यानोनी सानो नै अलिकति केही पनि यो खालको चाहिँ बजेट चाहिँ यो वर्षको आर्थिक वर्षमा छैन। यसलाई पनि अझ कतैबाट बजेट भयो भने यसलाई अझ निरन्तरता दियो भने तैपनि अझ यो चाहिँ एक दिनले चाहिँ मात्रै चाहिँ यो सम्भव पनि छैन। कम्तीमा नि एक हप्ता 3 दिन 4 दिन जस्तो 3 दिनदेखि माथि एक हप्ता 10 दिन 15 दिनको एउटा चाहिँ महोत्सव मेला नै लगायो भने जस्तै एकै दिनमा यो अझ यो क्यानोनिङको नि धेरै चाहिँ अब सूचनाको कमै छ है। यो पनि अपर झडै जस्तो भयो उहाँहरूले धेरै अगाडि हुन त यहाँको हाम्रो रत्नजी त यहाँको टेनर रत्नजी त अगाडिदेखि नै उहाँ एक्लै चाहिँ लागि पर्न भएकै हो। तैपनि उहाँलाई चाहिँ अलिकति बृहत तालले अरू सबैले चाहिँ त्यति सहयोग चाहिँ मैले गरे चाहिँ देखेन। यही धेर थोर अब बजेट छुट्याउनु मात्र सहयोग होइन, उहाँलाई हुन्छ नि त हरेक चिजले कुराले कहाँ कहाँ के के गर्नुपर्ने तपाईँ जस्तै मित्र पत्रकारहरूले चाहिँ अलिकति व्यापक रूपले अब सूचनाको सम्प्रदाय चाहिँ अलिकति धेरै ठाउँमा पुर्याउनु पर्यो र सिङ्गो तिमाल।
तपाईँले यो भनिरहँदाखेरि अब यो सूचनाको कुरामा त अब भावी योजनामा आउन सकिन्छ होला, तर तपाईँ आफै पनि जुन साहसिक खेल खेलेर आएको हुनाले अब तपाईँको यो खेल खेलेर हेरिसकेपछि अर्को युवाहरू आउनको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, युवाहरूलाई आउनुहोस्, यो एकदम रमाइलो छ है। पहिला सुरु सुरुमा चाहिँ अलिकति डरै लाग्यो, त्यसपछि जब त्यहाँ तल पुगेपछि निकै उत्साह एकदम सक्दो रहेछ नि, राम्रो रहेछ, जिउ हल्का एकदम स्वस्थ तन्दुरुस्त। पहिला सुरु सुरुमा चाहिँ मुटुको धड्कन चाहिँ अलिकति बढ्यो नै, बिचतिर पुग्दा त झन् हातै गल्यो, त्यसपछि तलै पुगेपछि एकदम आनन्द भयो, जिउ हल्का एकदम स्फूर्ति फुर्तिलो स्वस्थ हुनलाई चाहिँ यो खेल एउटा स्वास्थ्यको लागि नै राम्रो देखेँ मैले।
भनेपछि अर्कोचोटि भयो भने युवाहरूलाई सहभागिता लागि आह्वान गर्नुहुन्छ।
आह्वान गर्छु म। हजुर, धन्यवाद।
धन्यवाद।
ओ ये या क्लोज ताजिलामा हो दे मार्न आज पिरा पछाडि बोरको यारको सुलुङ नि।
यारको स्वाद बिगो या थुलुङ लुङ मादार दोय चुङ्गो। थेक चप्पा। ओइ लामल लामल न्यो यारको समान न फिलिकले यारको
बोले हितर जु बोले
तर्ज्यागो। अबि दामी उन हिजा। ओ स्पिड सबभन्दा 5 सेकेन्ड ये बाप त बिबे छिटो यारकोले। वाउ! छुमी तानका बातान्तिर
ओचा वर्ष वर्ष नेउले वर्ष वर्ष नेउले।
यारको चुरामा के उजु ल उजु ताला के चु खियासे चला छेपाङिन छेपाङ काङ द भ्रातोजी माले आडेस लागि छेप्सी उ ग्याङ हुत्याउ त आएन माले टक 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 काङ याला कारी निसी आएनम।
चेतबहादुर राणा मगर, यस तिमाल वार्ड नम्बर 6 ठुलो पर्सेलको वार्ड सदस्य।
चेतबहादुर राणा मगर
एकदम रमाइलो रोमान्टिक छ।
रोमान्टिक पनि भयो।
हजुर,
कुन हिसाबले रमाइलो र रोमान्टिक भयो?
यो मैले चाहिँ मेरो महसुसले भन्नुपर्दा चाहिँ मेरो अनुभवमा चाहिँ के भन्नुपर्छ भने यसमा यो अहिले मौसम पनि एकदम तातो तातो मौसम छ र यसमा झर्नामा झर्दाखेरि एकदम चिसो आनन्दित आउँछ र एकदम मान्छेलाई मुड खराब भएको अवस्थामा यहाँ आएर चाहिँ यसमा झर्नामा झर्दाखेरि एकदम रमाइलो महसुस हुन्छ, आनन्द महसुस हुन्छ र पर्यटकहरूलाई पनि यसरी आनन्दको महसुस गराएर चाहिँ यस ठाउँमा यस्तो छ हाम्रो यो ठुलो पर्सेलमा पनि भनेर पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ भन्ने मलाई एकदम धारणा छ, विश्वास छ एकदम।
विश्वास हुन्छ। धन्यवाद।
यो एकदम रमाइलो भयो। यो एक प्रकारको साहसिक खेल हामीले पत्रपत्रिकातिर टेलिभिजनतिर चाहिँ धेरै हेरेका थियौँ, देखेका थियौँ र हामी आफ्नै गाउँमा गर्न पाउँदाखेरि एकदम रमाइलो अनुभव भयो।
भोलि तपाईँलाई स्कुलमा स्टुडेन्टहरूले यो क्यानोनिङ भनेको के हो सर भनेर सोध्यो भने तपाईँको यो अनुभव सहित तपाईँले कसरी बताउन सक्नुहुन्छ?
वास्तवमा क्यानोनिङ भनेको चाहिँ एउटा साहसिक खेल हो यो, र वास्तवमा नेपालमा यस्ता साहसिक खेलहरू धेरै छन् र त्यो धेरै प्रकारका खेलहरूमध्ये एउटा क्यानोनिङ एउटा साहसिक खेल हो, जुन चाहिँ झरनामा माथिबाट तल झर्ने, हामी अब हिमाल चढ्ने चाहिँ क्लाइम्बिङ भन्छौँ, यो झरना अवतरण जसले गर्दाखेरि चाहिँ साहसिक पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ। यो एउटा खेलको रूपमा विकास गर्न सकिन्छ।
त्यसरी तपाईँले स्टुडेन्टहरूलाई बुझाउन सक्नुहुन्छ। तपाईँले यो क्यानोनिङ खेल खेलिसकेपछि अब विद्यालयमा चाहिँ यस खालका साहसिक कुनै पनि गेमहरू गराउने सोच तपाईँको मनमा उत्पादन भयो कि भएन?
विद्यालयमा साहसिक गेमहरू गर्न सकिन्छ, तर त्यसको लागि मुख्य कुरो त अब भौतिक पूर्वाधारहरू, वातावरणहरू तयार हुनुपर्यो। यदि त्यसो हो भने विद्यालयमा विभिन्न किसिमको साहसिक गेमहरू गर्न सकिन्छ।
तर आजको यसले चाहिँ तपाईँको म्यासेज त के जान्छ त तपाईँको अनुभवमा चाहिँ? टिचर तपाईँ टिचर भएको कारणले मैले विद्यार्थीसँग चाहिँ लक्षित गरेर प्रश्नहरू सोधेँ।
आजको
त्यस कारणले चाहिँ यो विद्यार्थीहरूलाई सन्देश दिनु पर्दाखेरि यो साहसिक खेलको रूपमा चाहिँ सन्देश दिँदाखेरि चाहिँ तपाईँ आफै टिचर भएर क्यानोनिङको यो क्लाइम्बिङ गरेको भएको हुनाले के सन्देश दिन चाहिँ दियो भने चाहिँ स्टुडेन्टहरूको लागि राम्रो हुन्छ जस्तो लाग्छ?
विद्यार्थीहरूले चाहिँ अब कतिपय हाम्रा यहाँका विद्यार्थीहरूले क्यानोनिङ भनेको के हो त्यो नै थाहा छैन। त्यसैले मुख्यतः क्यानोनिङको बारेमा हामीले व्यापक प्रचार प्रसार गर्नुपर्ने हुन्छ र विद्यार्थीले त्यो क्यानोनिङ भनेको यस्तो हो भनेर हामीले बुझाउन सक्नु।
मेरो नाम मानबहादुर तामाङ हो। म यसै ठुलपर्सेल गाविस वार्ड नम्बर 6 मा बसोबास गरिरहेको छु। आज हामीले यस वडाले पर्यटनलाई चिनाउनको लागि ठुलपर्सेल 6 मा भएका पर्यटनलाई आकर्षित गराउने मास मन्दिर, झरना अनि यो बनाउन ऐतिहासिक वस्तुहरूलाई चिनाउनको लागि सबभन्दा पहिला हामीले आफैबाट चाहिँ सुरुवात गर्नुपर्छ। त्यसैले आज हामीले ठुलपर्सेलमा बनाउन लुकेर बसिरहेका यस्ता पर्यटन स्थलहरूलाई बाहिर सबैको अगाडि चिनाउनको लागि, सबैको अगाडि पुर्याउनको लागि आज हामीले ठुलपर्सेल 6 को आर्थिक सहयोगमा आज हामीले यस ठुलपर्सेल 6 स्थित बन्दीप खोलाको टाङडुङ झरनामा साहसी खेल प्रस्तुत गर्नको लागि आज हामी सबैजना यहाँ जम्मा भइरहेछन्। यहाँ तिमाल गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत यस वडाको वडाध्यक्ष र यहाँका राजनीतिक दल र सम्पूर्ण पर्यटन व्यवसायी युवाहरू सहित यहाँ आज उपस्थित भएर यहाँ साहसी खेल प्रस्तुत गरिरहेछन्। यसले गर्दा हामी आज जसरी हामीले यस साहसी खेल प्रस्तुत गरिरहेछन्, भोलिको दिनमा पनि यसले आज त हामीले एउटा नमुनाको रूपमा एउटा सबैको सामु चिनाउनको लागि मात्र हामीले सुरुवात गरिरहेका छन्। यसले भोलि गएर यसलाई हामीले निरन्तरता दिन सक्यौँ भने अवश्यमै 2020 मा चाहिँ नेपालमा पर्यटन वर्ष मनाउने जसरी सरकारले घोषणा गरेका छन्, तिमाल गाउँपालिका वार्ड नम्बर 6 ठुलो पर्सेलमा पनि हामीले पर्यटन वर्ष मनाउनको लागि यही अभियानहरूलाई अगाडि बढाउन सके झन् राम्रो हुन्छ।
तपाईँले यो भनिरहँदाखेरि चाहिँ अब यो जुन एउटा नमुनाको रूपमा यो आज यो क्यानोनिङ कार्यक्रम वर्कसप नै भनेको छ, यो सफल भएको छ। तर अब 2020 को लागि चाहिँ कस्तो खालको परियोजनाहरू तयारी गर्यो भने चाहिँ यो तिमाल गाउँपालिका वार्ड नम्बर 6 मा चाहिँ पर्यटन वर्ष मनाउन सकिन्छ जस्तो लाग्छ?
आज हामीले जसरी नमुनाको रूपमा यो परीक्षण गरेर सफल भएको छौँ, 2020 मा पनि हामीले सिङ्गो देशले पर्यटन वर्ष मनाउन गइरहेको जस्तै गरी ठुलो पर्सेलले पनि पर्यटन वर्ष मनाउनको लागि आज हामीले सुरुवातमा यहाँ एउटा नमुनाको रूपमा हामीले आज यहाँ भनौँ न क्यानोनिङ साहसी खेल खेल्ने ठाउँ हामीले भनौँ न स्थान हामीले चाहिँ यो स्थानमा चाहिँ हामीले साहसी खेल खेलेका छन् भने भोलि गएर यो खेलमा यहाँ पर्यटनहरूलाई आकर्षित गराउने र अन्य ठुलो पर्सेलमा भएका ऐतिहासिक वस्तुहरू छन्, जस्तै 1733 सालमा स्थापना भएका गुम्बाहरू छन्, मास मन्दिर छन्, यस वडामा धेरै पुरानो गुफाहरू छन्। अनि हिजो तिमालको राजा रिन्जेन दोर्जेको रानी जुन कि आफ्नो राजालाई चाहिँ बनाउन विपक्षले मारेर सुनकोसीमा फालिसकेपछि उहाँको रिन्जेन दोर्जेको एउटा औँला मात्रै बगाएर ल्याएर तल रानी दाहा भन्ने ठाउँमा एउटा त्यो औँला मात्रै त्यहाँ घुमेर बसेको बेलामा त्यतिखेर आफ्नो रानीले गएर त्यहाँ त्यस दाहामा हाम फालेर आत्महत्या गरेको ठाउँ पनि छन्। त्यसलाई पनि हामीले एउटा बनाउन 2020 का लागि पर्यटन वर्ष मनाउनको लागि त्यस रानी दाहालाई पनि एउटा हामीले स्मारकीय पार्क बनाउन सक्यौँ भने त्यसबाट नि एउटा पर्यटनलाई चाहिँ आन्तरिकदेखि बाह्य पर्यटकलाई चाहिँ आकर्षित गराउने सक्ने चाहिँ हाम्रो एउटा ठुलो पर्सेलको चाहिँ पर्यटन स्थल बन्न सकिन्छ।
यो युवाहरूको लागि चाहिँ तपाईँको सन्देश के हुन्छ?
युवाहरूको लागि म के आह्वान गर्न चाहन्छु भने तिमाल ठुलो पर्सेलको अधिकांश 80-90% युवाहरू चाहिँ भनौँ न ट्रेकिङ व्यवसायमा संलग्न छन्। अझै पनि के छन् भने आफ्नो ठाउँमा भएका यी पर्यटन स्थलहरूलाई चाहिँ भनौँ न बाहिर ल्याउन नसकेर अझै पनि ठुलो पर्सेल ओझेलमा भइरहेछन्। त्यसैले यस गाउँका यस ठुलो पर्सेलका सम्पूर्ण ट्रेकिङ व्यवसायीहरू एकता भएर यहाँ भएका जुन यस गाउँमा भएका चाहिँ पर्यटकलाई आकर्षित गराउन सक्ने ठाउँहरू स्थलहरू जुन जुन छौँ ती ठाउँहरूलाई चाहिँ एउटा प्रस्फुटन अगाडि प्रस्फुटन गराउन सक्यौँ भने सम्पूर्णहरू युवाहरू एकजुट पनि हुन्छन्।
बताइदिनु।
अब हाम्रो यो तेमाल गाउँपालिका वार्ड नम्बर 6 ठुलो पर्सेलमा र अथवा तेमाल गाउँभरिमै काभ्रेमै पहिला यो मलाई पहिला जस्तो लाग्छ यो क्यानोनियम कार्यक्रम चाहिँ आज तिमाल गाउँपालिका वार्ड नम्बर 6 ठुलो पर्सेलले यो एक दिने क्यानोनियम कार्यक्रम गर्नुभयो। यसमा एकदम उत्साहपूर्ण सहभागिता पनि भएको छ र यसमा एउटा गाउँपालिकाको प्रमुख, उपप्रमुख लगायत हाम्रो पार्टीका विभिन्न साथीहरू र ट्रेकिङ व्यवसायमा संलग्न सबै एजेन्सीका साथीहरू सबै उपस्थित भएका छौँ। त्यही कारण पनि हाम्रो यो क्यानोनिङ कार्यक्रम रमाइलो पनि छ र भावी दिन पनि रमाइलो हुन्छ जस्तो लागिरहेछ मलाई।
यो तपाईँको अनुभव चाहिँ सुनाइदिनुहोस् न अलिकति।
अब यो क्यानोनिङ कार्यक्रम विशेष गरी युवाहरूको लागि नै हो, युवाहरूको भर्खर रमाइलो गर्न व्यक्तिहरूको लागि हो। यो एउटा रमाइलो नै छ।
यसले के पर्यटन भित्राउन सक्छ भन्ने आशा गर्नुभएको छ?
सुरु अब यसमा यो अब आउँदै गरेको वर्ष 2020 पनि टुरिज्म इयर हो होइन। यो तेमाल गाउँपालिकाले यसलाई व्यवस्थित ढङ्गले र टुरिज्म भित्राउने तरिकाले कार्यक्रमहरू गरियो र यो ठाउँलाई क्यानोनियम क्षेत्रले घोषणा गरेर क्यानोनियम गरियो भने क्यानोनियम भित्राउन सकिन्छ, राम्रो हुन्छ।